म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। बुझ्नुभयो? दरबार हत्याकाण्डको बेला सरकार कसको थियो? सरकार त्यतिखेर नेपाली काङ्ग्रेसको थियो। सभामुख को थियो? नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो। जङ्गलमा राजालाई मार्नुपर्छ भनेर हतियार कसले उठाएको थियो? प्रचण्डजीले उठाउनु भएको थियो। र अहिलेको राजा ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर न सरकारमा हुनुहुन्थ्यो न देशको राजा नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले यस्ता मिथ्या आरोप लाउनुभन्दा पहिला म अहिले पनि के भन्न चाहन्छु भने छानबिन गरौँ। हामी छानबिन नगरौँ भन्ने पक्षमै छैनौँ। तपाईँहरू पटक पटक सरकारमा जानुभयो, त्यतिखेर चाहिँ के हेरेर बस्नुभयो? तपाईँहरू त यो देशको राष्ट्रपति तपाईँहरूकै छ, प्रधानमन्त्री तपाईँकै छ, प्रहरीको प्रमुख तपाईँहरूकै छ, अदालतको न्यायाधीश तपाईँहरूको छ। तपाईँहरूलाई चाहिँ छानबिन गर्न अहिलेसम्म चाहिँ कसले रोक्यो? किन गर्नु भएन? तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। र त्यतिखेरको सरकारले के के गर्यो त्यो पनि छानबिन गरौँ। त्यो भएको हुनाले यो विषयमा छानबिन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। त्यो भएको हुनाले यस्ता मिथ्या कुरा गरेर अहिले सच्चिने बेला हो, सकिने बेला होइन। म अहिले पनि भन्छु, देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त। हामी उत्तम प्रजातन्त्र र उत्तम गणतन्त्रको परिकल्पनामा छौँ।
ज्ञानेन्द्रको सन्दर्भमा जो प्रश्न उठाउँ, उनको आफ्नो पृष्ठभूमि पनि खराबै छ।
होइन, एउटा कुरा नि
पञ्चायतकालमै धेरै मुद्दा मैले लागौँ, म धेरै यसको जवाफ दिन चाहन्न। पञ्चायतकालमै सयौँ मुद्दा बेहोरेका, मूर्ति तस्करी लगायत अरू मुद्दा बेहोरेकै पात्र ज्ञानेन्द्र शाह हुन्, उहाँलाई अब सबैले चिन्दछौँ। तैपनि अब ज्ञानेन्द्र शाहको बारेमा यति चाहिँ भन्न सकिन्छ, दरबार हत्याकाण्डका प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह र पारस शाह प्रत्यक्षदर्शी भएको नाताले के उहाँहरू यो घटना प्रक्रियामा दरबार हत्याकाण्डमा सहभागी हुनुहुन्छ कि उहाँहरूले देख्नुभएको छ, हत्यारा को हो देख्नुभएको छ? कमसेकम दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ।
हो, तपाईँहरू झन्डै झन्डै 17 वर्षमा लामो समयदेखि त सरकारमा हुनुहुन्थ्यो, अहिले प्रतिपक्षमा हुनुहुन्छ।
हो,
सरकारमा भएको बेलामा चाहिँ तपाईँहरूले कारवाही गर्न सक्नुहुन्न। अहिले त उहाँ आम नागरिक हो नि त। आम नागरिकले बोल्दाखेरि तपाईँहरूलाई चाहिँ किन आपत्ति, किन डराइराख्नु भएको छ तपाईँहरू?
होइन, आपत्ति छैन, आपत्ति छैन। यसको उद्देश्य के भने हाम्रो अध्यक्ष कमल प्रचण्डको सोच पनि दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ। त्यो ठुलो नरसंहार छानबिनै भएको छैन, सम्बन्धित हत्याराहरू पत्ता लागेका छैनन्, अनुसन्धानमा आएका छैनन्, कमसेकम उनीहरू दण्डित हुनुपर्छ भन्ने विषयमा उहाँले त्यो विषयवस्तु उठान गर्नुभएको हो। र अर्को कुरा चाहिँ के हो भने तत्कालीन राजा वीरेन्द्रको सपरिवार सर्वनाश हुँदा ज्ञानेन्द्रको सपरिवारमा काँडाले पनि कोरेको छैन, सत्य त्यही हो नि। एउटा सपरिवार समूल नष्ट हुन्छ, अर्को सपरिवार काँडाले पनि कोर्दैन।
हो, सङ्ख्याको नजरले हेर्न पाइयो।
चुनाव हारेका मान्छे प्रधानमन्त्री बन्न पाइन्छ। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भनेर ठोकुवा गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न पाइन्छ। त्यो भएर उनीहरूलाई यो व्यवस्था उत्तम छ। र अर्को कुरा रह्यो, दरबार हत्याकाण्डको बेला सरकार कसको थियो? सरकार त्यतिखेर नेपाली काङ्ग्रेसको थियो। सभामुख को थियो? नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो। जङ्गलमा राजालाई मार्नुपर्छ भनेर हतियार कसले उठाएको थियो? प्रचण्डजीले उठाउनु भएको थियो। र अहिलेको राजा ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर न सरकारमा हुनुहुन्थ्यो न देशको राजा नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले यस्ता मिथ्या आरोप लाउनुभन्दा पहिला म अहिले पनि के भन्न चाहन्छु भने छानबिन गरौँ। हामी छानबिन नगरौँ भन्ने पक्षमै छैनौँ। तपाईँहरू पटक पटक सरकारमा जानुभयो, त्यतिखेर चाहिँ के हेरेर बस्नुभयो? तपाईँहरू त यो देशको राष्ट्रपति तपाईँहरूकै छ, प्रधानमन्त्री तपाईँकै छ, प्रहरीको प्रमुख तपाईँहरूकै छ, अदालतको न्यायाधीश तपाईँहरूको छ। तपाईँहरूलाई चाहिँ छानबिन गर्न अहिलेसम्म चाहिँ कसले रोक्यो? किन गर्नु भएन? तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। र त्यतिखेरको सरकारले के के गर्यो त्यो पनि छानबिन गरौँ। त्यो भएको हुनाले यो विषयमा छानबिन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। त्यो भएको हुनाले यस्ता मिथ्या कुरा गरेर अहिले सच्चिने बेला हो, सकिने बेला होइन। म अहिले पनि भन्छु, देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त। हामी उत्तम प्रजातन्त्र र उत्तम गणतन्त्रको परिकल्पनामा छौँ। जस्तै कसरी भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने त्यहाँभन्दा ठुलो प्रजातन्त्र अरू केही हुन सक्छ? सक्दैन। र अहिले राष्ट्रपतिको ठाउँमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अहिले प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको 97% वैदिक सनातन बस्छन्, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊँ, बुद्ध हिन्दू किराँत सहितको। बस यति हो हाम्रो मुद्दा।
प्रचण्डले होइन, यसमा प्रचण्डले के पनि भन्नुभयो भन्दाखेरि म पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि एक कार्यकाल मैले संसद चलाउनु पाएको भए त्यही बेला म ठेगान लाउँथेँ, अहिले बढी चुरी फेरि गर्ने होइन है भनेर चेतावनी दिनु।
म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। बुझ्नुभयो? अरू केही छ?
मान्यज्यू, यो पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिने भन्ने कानुन आउँदैछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ गर्नै पाइँदैन। राज्यको दोहन कसरी गर्ने? यो गणतन्त्र यिनीहरूका लागि किन फाइदा छ भने यो व्यवस्था उनीहरूलाई फाइदा छ। कसलाई फाइदा छ थाहा छ? अहिले यो देशमा 16 वर्षमा 14वटा सरकार परिवर्तन भए, झन्डै 1000 जना मान्छे मन्त्री बनेको छ प्रदेश र सङ्घमा गरेर, झन्डै 3000 मान्छे सांसद बनेको छ, अब झन्डै 31वटा मुख्यमन्त्री बने, 30वटा प्रदेश प्रमुख बने, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति। र अर्को कुरा के छ भने नेताका छोराछोरी युरोप र अमेरिकामा पढ्छन्, गरिब दुखी जनताका छोराछोरी अहिले दुबई र कतारमा बेल्चा हान्नुपर्ने अवस्था छ। र 16 वर्षमा चाहिँ 14,216 जना अहिलेसम्म रातो बाकसमा लास भएर नेपाल फर्के। 65 लाखभन्दा बढी रेकर्डेड 60 लाख, अनरेकर्डेड करिब करिब 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यिनीहरूका लागि चाहिँ अहिले यही गर्नका लागि यो व्यवस्था उत्तम छ। र आज रघुजी पन्त मान्यज्यूलाई म पनि अहिले पनि भन्छु, राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नुहोस्, पढाइ गर्नुहोस्। सायद तपाईँ जनताबाट जितेर आएको होइन, केपी बाले, तपाईँका केपी बाले यसो न कहिलेकाहीँ यस्तै बोलिदिए बापत तपाईँलाई मन्त्री र सांसद बनाइदिए होला, त्यसको तपाईँ ऋण तिर्दै हुनुहुन्छ। तर नेपाली जनताले तपाईँले यस्ता गलत र मिथ्या आरोपको नेपाली जनताले स्वीकार्दैन। आज जुन ठाउँमा हामी उभिएका छौँ, आफ्नो संस्था, पवित्र संस्थाप्रति यसरी व्यक्तिगत लान्छना लाउन मिल्दैन। अध्ययन गरेर पढेर तपाईँ आउनुहोस् भन्न चाहन्छु म। हस्, धन्यवाद।
यो भाइ हो
यो उप विशिष्टलाई अहिले सरकारले चाहिँ आजीवन सुविधा दिने एउटा यो आइरहेछ क्वेसनमा दाइले विचार, त्यो विषयमा मानिसको धारणा।
दाइ, ए
नेपालको आर्थिक अवस्था असाध्यै कमजोर छ, हामी सबैलाई जानकारी नै छ। झन्डै 27 खरब सार्वजनिक ऋण हामीले बोकिरहेका छौँ र अहिले ओलीको सरकार बनिसकेपछि गएका 8 महिनामा झन्डै 2 खरब सार्वजनिक ऋण लिएर हामीले सेवा सुविधा तलब भत्तामा खर्च गरेका छौँ। विकास निर्माणमा 1 रुपियाँ पनि खर्च गरिएको छैन। यसरी सेवा सुविधा तलब भत्तामा पनि हाम्रो आन्तरिक राजस्व नपुगिरहेको अवस्थामा अनावश्यक संरचनाहरू, सार्वजनिक संरचना संस्थानहरू कटौती गर्नुपर्ने र विशिष्ट पूर्व विशिष्टका नाममा भएका अहिलेसम्मका सेवा सुविधाहरू र सुरक्षा सबै कटौती गर्नुपर्ने अवस्थामा अझ थप्ने, आजीवन चाहिँ सेवा सुविधा दिने भनेर जो सरकारले ल्याएको विधेयक छ त्यो असाध्यै चाहिँ अब निर्णय छ, त्यो असाध्यै गैर जिम्मेवार निर्णय छ कि हाम्रो मुलुकको आर्थिक अवस्था त्यो होइन, भएका सेवा सुविधा पनि कटौती गर्नुपर्छ, सम्पन्नलाई सुविधा दिने, विपन्नसँग चाहिँ के गर्ने भन्दा आर्थिक बोझ थपिदिने जो नेपाल सरकारको गैर जिम्मेवार चाहिँ रवैया छ, यसको हामीले घोर विरोध गर्दछौँ, भर्सना गर्दछौँ। कुनै पनि हालतमा पूर्व विशिष्टका नाममा दिइने सेवा सुविधाहरू सबै कटौती गर्नुपर्छ, किनकि उहाँहरू त सम्पन्न हुनुहुन्छ, उहाँहरू विपन्न होइन, कमजोर होइन। कमजोरलाई सहयोग गर्ने हो राज्यले, बलियोबाट सहयोग लिने हो। जो व्यक्तिसँग सहयोग लिनुपर्ने तिनै व्यक्तिलाई चाहिँ फेरि सहयोग थप्ने कुरा यो असाध्यै गैर जिम्मेवार छ। यो गैर जिम्मेवार निर्णयको चाहिँ म घोर भर्सना गर्दछु र कुनै पनि हालतमा सेवा सुविधा मात्र होइन, सुरक्षा पनि कटौती गर्नुपर्छ, किनकि उहाँलाई सुरक्षा चुनौती हुँदैन। अहिले हजारौँ चाहिँ सुरक्षाकर्मीहरू अनावश्यक सुरक्षा दिएर व्यवस्था गरिएको छ र सेवा सुविधा थप्ने र सुरक्षा प्रदान गर्ने विषय चाहिँ यो आपत्तिजनक छ, कटौती गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता छ।
मान्ज्यू, 8 महिना जति भइसक्यो, अहिलेसम्म यो सरकारले मन्त्रीहरूका, सरकारका मन्त्रीहरूले सार्वजनिक सम्पत्ति, आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गर्नु भएको छैन, यसलाई चाहिँ के छ टिप्पणी?
होइन, अहिलेसम्म मन्त्रीज्यू अथवा सार्वजनिक लाभका पदमा बसेका पात्रहरू होइन, उच्च पदस्थ राजनीतिक अधिकारी होस् अथवा नेतृत्व के अरे कर्मचारी होस्, सबैले के गर्नुपर्छ, सम्पत्ति चाहिँ सार्वजनिकरण गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था पनि छ। तर त्यो अहिलेसम्मको सम्पत्ति सार्वजनिकरण पनि औपचारिक जस्तो हुने होइन, मैले सम्पत्ति विवरण बुझाउँछु, बन्द खाममा राखिदिने, कमसेकम त्यो सम्पत्ति विवरण पनि आम जनताले थाहा पाउने गरी सबैको उच्च पदस्थ राजनीतिक नेतृत्व अथवा उच्च पदस्थ कर्मचारी सबैको जनताले थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि पारदर्शिता सुरु हुन्छ र त्यति मात्र होइन, सम्पत्ति चाहिँ छानबिन पनि हुनुपर्ने हुन्छ होइन। र सम्पत्ति छानबिन किन गर्नु पर्ने, त मैले दिएको सम्पत्ति विवरण र मेरो सम्पत्तिको बिचमा मेल खान्छै खाँदैन भनेर आजको दिनसम्म छानबिन भएको छैन होइन। अहिले त 8 महिनामा सरकारका मन्त्री प्रधानमन्त्री स्वयंले पनि सम्पत्ति चाहिँ विवरण बुझाइराख्नु भएको छैन, त्यो त उहाँहरूले चाहिँ कानुनको अवज्ञा गर्नुभयो, हाम्रो चाहिँ कानुनको अवज्ञा गर्नु। त्यसरी गैर कानुनी ढङ्गले सरकार सञ्चालन गर्न अभ्यस्त ओली सरकार भएको नाताले गर्दा कानुनको पालना गर्नुपर्छ भन्ने उहाँहरूलाई महसुसै छैन। त्यस कारणले गर्दा पनि उहाँले सम्पत्ति विवरण बुझाउनु भएको छैन मलाई लाग्छ। र यति मात्र भन्न पुग्दैन, कमसेकम होइन
आम नागरिकमा वितृष्णा बढ्नुको कारण यी यस्ता यस्तै कारणले हो।
यति मात्र नभर्नु, सार्वजनिक लाभका पदमा बसेका मान्छेहरूको सम्पत्ति विवरण मात्र बुझाएर पुग्दैन, सम्पत्ति छानबिन हुनुपर्छ र स्रोत नखुलेका सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। त्यसपछि मात्र के हुन्छ, अब पारदर्शी नेतृत्व सुरु हुन्छ। अहिले त्यति मात्र होइन, सरकारले गएका 8 महिनामा गरेको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्म, अलि अलोकतान्त्रिक ढङ्गले शासन सञ्चालन गर्ने, यहीँ भनौँ न आफ्ना विरोधीहरूलाई दमन गर्ने, असाध्यै हुर्मत लिने र आफ्नालाई पाखा के अरे काखा अरूलाई पाखा गर्ने, यति भनौँ कि प्रश्नकर्ता चाहिँ पत्रकारलाई पनि उसको पेसपासै खोजिदिने होइन। सार्वजनिक कार्यक्रममै अब जनतामाथि आलोचना गरे, प्रश्न उठाए भनेर हातपात गरिदिने, सुरक्षाकर्मीको अगाडि, सम्मान्य प्रधानमन्त्रीको अगाडि हातपात गर्ने लगायतका जो गैर कानुनी गतिविधि भइरहेका छन्, त्यस कारणले गर्दा पनि यो सरकारप्रति जनताको के छ भने वितृष्णा, घृणा चाहिँ अब उत्कर्षमा पुगेको सत्य हो।
एउटा कुरा, तपाईँका पार्टी अध्यक्षज्यूले हिजो अस्ति मात्रै एउटा अभिव्यक्ति दिनुभएको थियो, हत्यारा पूर्व राजालाई चाहिँ इङ्गित गर्दै हत्यारा, मूर्ति चोर, यी विविध कुराहरूको आरोप लाउनु भएको थियो। तपाईँहरू सरकारमा भएको बेलामा चाहिँ उहाँलाई किन कारवाही गर्न नसक्नु भएको? यो मैले भने होइन, फेरि पूर्वाग्रही पनि भन्नुहुन्छ फेरि तपाईँहरूले, यो प्रश्न पारिदिनुहोस् न।
होइन, भिन्न सन्दर्भमा हाम्रो पार्टीका सदस्य प्रचण्डले कुन सन्दर्भमा भन्नुभयो, तैपनि अहिले हाम्रो मुख्य मुद्दा के छ भनेदेखि हाम्रो अहिले नेपालको मुख्य समस्या सडकभन्दा सरकार हो होइन। सरकारले कमसेकम जनताप्रति उत्तरदायी जवाफदेही भएर आफ्नो भूमिका निर्वाह नगरेको कारणले सरकारले ठिक ढङ्गले सरकार सञ्चालन गरेन, कर्मचारी परिचालन गरेन, विकासमा ठिक ढङ्गले नेतृत्व गरेन, जनताको समृद्धिको अपेक्षा पुरा गरेन होइन, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गरेको छैन। यी सबै घटनाक्रमले के देखिन्छ भने सरकारप्रतिको वितृष्णा त्यहाँ गएर सडकमा पोखिया छ। त्यो प्रतिगामीहरूलाई सहयोग, राजतन्त्र राजावादीहरूलाई सहयोग भन्दा पनि कमसेकम हामी र यो सरकारमा बसेका चाहिँ पार्टी र नेतृत्वबाट जनता सन्तुष्ट नभएर, मैले भने हो होइन, जनता असन्तुष्ट भएको कारणले गर्दा सडकमा पोखिएको छ, त्यसलाई हामीले यसरी बुझ्नुपर्छ।
भनेपछि तपाईँहरू असफल भएको भन्ने पुष्टि पनि भयो
जहाँसम्म तपाईँले ज्ञानेन्द्रको सन्दर्भमा जो प्रश्न उठाउँ, उनको आफ्नो पृष्ठभूमि पनि खराबै छ।
होइन?
पञ्चायतकालमै धेरै मुद्दा मैले लागौँ, म धेरै यसको जवाफ दिन चाहन्न।
एउटा कुरा नि मान्यज्यू,
पञ्चायतकालमै सयौँ मुद्दा बेहोरेका, मूर्ति तस्करी लगायत अरू मुद्दा बेहोरेकै पात्र ज्ञानेन्द्र शाह हुन्, उहाँलाई अब सबैले चिन्दछौँ। तैपनि अब ज्ञानेन्द्र शाहको बारेमा यति चाहिँ भन्न सकिन्छ, दरबार हत्याकाण्डका प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह र पारस शाह प्रत्यक्षदर्शी भएको नाताले के उहाँहरू यो घटना प्रक्रियामा दरबार हत्याकाण्डमा सहभागी हुनुहुन्छ कि उहाँहरूले देख्नुभएको छ, हत्यारा को हो देख्नुभएको छ? कमसेकम दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ।
हो तपाईँहरू झन्डै 17 वर्षमा लामो समयदेखि त सरकारमा हुनुहुन्थ्यो, अहिले प्रतिपक्षमा हुनुहुन्छ।
हो
सरकारमा भएको बेलामा चाहिँ तपाईँहरूले कारवाही गर्न सक्नुहुन्न। अहिले त उहाँ आम नागरिक हो नि त, आम नागरिकले बोल्दाखेरि तपाईँहरूलाई चाहिँ किन आपत्ति, किन डराइराख्नु भएको छ तपाईँहरू?
होइन, आपत्ति छैन, आपत्ति छैन। यसको उद्देश्य के भने हाम्रो अध्यक्ष प्रचण्डको सोच पनि दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ। त्यो ठुलो नरसंहार छानबिनै भएको छैन, सम्बन्धित हत्याराहरू पत्ता लागेका छैनन्, अनुसन्धानमा आएका छैनन्, कमसेकम उनीहरू दण्डित हुनुपर्छ भन्ने विषयमा उहाँले त्यो विषयवस्तु उठान गर्नुभएको हो। र अर्को कुरा चाहिँ के हो भने तत्कालीन राजा वीरेन्द्रको सपरिवार सर्वनाश हुँदा ज्ञानेन्द्रको सपरिवारमा काँडाले पनि कोरेको छैन, सत्य त्यही हो नि। एउटा सपरिवार समूल नष्ट हुन्छ, अर्को सपरिवार काँडाले पनि कोर्दैन,
हो, शङ्काको नजरले हेर्न पाइयो, शङ्काको नजरले हेर्न पाइयो। तर एकैछिन मैले भने मान्यज्यू, मैले भने तपाईँहरू सत्तामा आइसकेपछि उहाँहरूलाई त आम नागरिक बनाउनु भएको हो नि त, हो कि होइन?
काँडाले पनि कोर्दैन। यस सन्दर्भमा त हो
उहाँ आम नागरिकको रूपमा त जानु भएको हो नि त, निर्मल निवासमा बसिराख्नु भएको छ नि त अहिले त।
हो हो
उहाँ बोल्दाखेरि तपाईँहरूलाई आपत्ति, लामो समयदेखि सरकारमा हुनुहुन्छ, कारवाही गर्नुपर्ने, तपाईँहरूको यो जागरण अभियान थियो, अभियान नै स्थगित गरेर चैत 15 गते आन्दोलन अथवा सडक सङ्घर्षमा फेरि जाँदै हुनुहुन्छ तपाईँहरू, जानुको तात्पर्य के हो भनिदिनुहोस् त।
होइन, यहाँले जे विषयवस्तु हामी सरकारमै भएर पनि बलियो सरकार दरबार हत्याकाण्डको छानबिन गर्न सक्ने बलियो परिस्थिति पनि बनेन। विषयवस्तु उठान गरे गरेको थियौँ, दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ, अपराधीहरूलाई दण्डित गर्नुपर्छ भन्ने हाम्रो माग सुरुदेखि हो। तर त्यसलाई सरकार मार्फत चाहिँ कमसेकम अनुसन्धान प्रक्रियामा लैजानको निम्ति अनुकूल परिस्थिति सिर्जना भएन, त्यो नेतृत्व हामीले प्रदान गर्न पाइया अवस्था पनि होइन। यो कारणले गर्दा पनि दरबार हत्याकाण्ड छानबिन हाम्रो पहल पनि पुगेको छैन, चाहना हुँदाहुँदै पनि पुगेको छैन, यो कुरा सत्य हो। तर पछिल्लो समय सरकार मार्फत सृजित जो व्यथिति, अराजकता, अनियमितता छ, भ्रष्टाचार छ, यसले जनतामा पैदा भएको घृणा छ, उत्तेजना छ, आक्रोश छ र कहीँ न कहीँ प्रतिगामीहरूले चाहिँ फाइदा उठाउँछ नि भनेर जनतालाई सरकारले गरेका गलत क्रियाकलापको हामीले जनतालाई सूचित गर्ने, प्रतिगामीहरूलाई खबरदारी गर्ने, यो तिमीहरूको जमाना होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हुनसक्छ, संविधानमै व्यवस्थापित समाजवाद हुनसक्छ, अझ योभन्दा सुदृढ लोकतान्त्रिक गणतन्त्र हुनसक्छ, तर फर्केर फेरि प्रतिगामी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने कल्पना पनि गर्न सकिन्न, नेपाली जनताले कल्पना पनि गर्दैन। अहिले भएको शासन प्रणाली शासकहरू खराब भयो भनेर चाहिँ प्रतिवाद गरिएको छ जनताले, योभन्दा खराब शासक चुन्न जनता तयार हुँदैन। यस अर्थमा जनतालाई सूचित गर्ने होइन, भ्रमहरू साफ गर्ने र सरकारलाई खबरदारी गर्ने उद्देश्यले हामीले कार्यक्रम आयोजना गरेका हौँ। यसको अर्थ के भने पुरै प्रतिगामीहरू अबलिया भएर आए कुस्ती खेल्नुपर्छ भन्ने हाम्रो मान्यता होइन।
एउटा अन्तिम प्रश्न, अब चाहिँ शिक्षकहरू आन्दोलित हुनुहुन्छ अहिले चाहिँ 20-24 गतेबाट ठप्पै पार्ने भनेर भन्नुभएको छ, के छ तपाईँको धारणा?
सरकार अविच्छिन्न उत्तराधिकार संस्था भएको नाताले गर्दा होइन, कमरेड प्रचण्ड सरकारले ल्याएको सङ्घीय शिक्षा ऐन जो सामान्य समितिमा छ, त्यो समितिमा रहेको सङ्घीय शिक्षा ऐनको चाहिँ अब व्यवहारिक कार्यान्वयन गर्नको निम्ति पास गर्नुपर्ने हुन्छ। सम्मानित सदनबाट पास गर्न हामीले सरकारलाई घचघच्याइरहेका छौँ। त्यति मात्र होइन, सङ्घीय शिक्षा ऐन ल्याइसकेपछि नेपाल सरकारको तत्कालीन कमरेड प्रचण्ड सरकारको तर्फबाट शिक्षक महासङ्घ र राज शिक्षक सङ्गठन भएका जो सहमति छन् त्यो सहमति समावेशसहित सङ्घीय शिक्षा ऐन पास हुनुपर्छ र त्यसमा चाहिँ के हुन्छ, हाम्रो शिक्षकहरूलाई, शिक्षक सङ्गठनहरूलाई सहयोग हुन्छ र शिक्षक सङ्गठनहरू आन्दोलनमा जानु नपर्ने परिस्थिति सिर्जना गर्न हामी सरकारलाई के गर्छौँ, चेतावनी दिन्छौँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। धेरै जसोले चाहिँ अहिले विरोध के गरिरहेका छन् भने चाहे सत्ता पक्षका हुन्, चाहे प्रतिपक्षका हुन्, चाहे सामाजिक सञ्जालका हुन्, यो पूर्व विशिष्टहरूको नाममा देशको ढुकुटी अब लुकाउनु भएन भनेर भनिरहेका छन्। तपाईँको धारणा
म राज्य व्यवस्था समितिमा आएपछि पहिलो निर्णय तपाईँहरूलाई याद होला, धेरै मान्छेले यो दुरुपयोग गर्यो भनेर हामीले सुरक्षाकर्मीहरू कति खटाएको रहेछ भनेर हेऱ्यौँ। कसैकामा पोलिस लाउन, कसैकामा आइरन लाउन, जुत्तामा पोलिस लाउन, कसैकामा आइरन लाउन, कसैकामा गार्ड बस्न, कसैका ड्राइभिङ गर्नका लागि धेरै मान्छेहरू पठाएको देखेपछि एउटा पत्र मैले नेपाल गृह मन्त्रालय मार्फत नेपाल प्रहरी र सशस्त्र प्रहरीमा पठाएँ। त्यतिखेर नेपाल प्रहरीले 2000 भन्दा बढी सङ्ख्यामा विभिन्न व्यक्तिका खटाएका सुरक्षाकर्मीलाई घटाएर अहिले मैले आजै मात्र त्यो पुरानो डाटा तपाईँहरूका अगाडि मसँग छ, एउटा भर्खरै लिइरहेछु, त्यो लगभग तपाईँको अहिले 1047 जस्तो लागिरहेछ। म 1045 2000बाट 1007 सुरक्षाकर्मी, सवारी चालक 43 र प्रहरी कार्यालयका सहयोगी 5 गरी 1055 खटाएको जानकारी आएको छ। अहिले टोटलमा झन्डै 2000बाट 1000 तल झारेको छ। यो बेला जताभावी जसलाई पायो त्यसलाई दिने पद्धति गलत हो। यहाँ 5 दिने मन्त्री भएका छन्, 22 दिने भएका छन्, 13 दिने मन्त्री भएका छन्, 32 दिने भएका छन्, तपाईँहरूलाई थाहा छँदैछ। कोही मन्त्री नै नभएका मान्य हामी जस्ता छन्। मैले व्यक्तिगत रूपमा 6 जना सुरक्षाकर्मीहरू पाउँछु पिएसओ राज्य व्यवस्था समितिको सभापति नाताले, तर मैले एकजना पनि लिएको छैन। केही मान्य सदस्यहरूले तपाईँहरू देख्नुहुन्छ, पहिला आफू गाडीबाट झर्नुहुन्न, वाकेटके देखाएर झर्ने चलन छ। पहिला वाकेटके देखाउने अनि मान्छे झर्ने, त्यसपछि ढोका खोल्ने। अहिले यो आवश्यक छ जस्तो मलाई लाग्दैन, तर छ भने काहीँ काहीँ संसारमा चलन हुन्छ। पूर्व विशिष्ट भनेको पूर्व राज्य प्रमुख, head of the state, head of the गभर्मेन्टलाई दिने चलन छ। सुरक्षाको हिसाबले दिनुपर्ने सुविधा दिनुपर्छ, तर कानुन बनाएर दिनुपर्छ। यो जताभावी मौखिक आधारमा दिने पद्धति गलत हो। उहाँहरूलाई दिने सुविधा बढाउने होइन, घटाउनुपर्छ। एउटा मन्त्री भएको मान्छेलाई 32 दिने, 13 दिने मन्त्री भएकोलाई कति दिने? 13 महिना दिने, 13 वर्ष दिने कि 130 वर्ष दिने, कहिलेसम्म दिने? यो कानुन आवश्यक छ। कानुन चाहिँ बनाउनु पर्यो, तर सुविधा दिएको दिए गर्ने होइन, सुविधा घटाएर सीमित पारेर दिने पद्धतिको विकास गर्नु पर्यो। माननीय मन्त्रीहरू अथवा पूर्व सांसद के अरे पूर्व प्रमुखहरू हिँडेको देखियो भने त्यो सुरक्षाकर्मीको लर्कोले एउटा बिहा त्यत्तिकै उसले 20 जना बोलाएको छ भने 40 जना पुग्छन्, उसलाई समस्या हुने भयो। अब लर्को लिएर जानै पर्यो, तिनीहरूले गरिदिनु पर्यो, समस्या सबैतिर हुने भयो क्या। त्यसैले यसलाई घटाउनेतिर सरकार जाओस्, बढाउनेतिर होइन, तर कानुन बनाएर गरोस्। कानुन बनाउनेमा मेरै समितिमा आउँछ त्यो राज्य व्यवस्था, म सहयोग गर्न तयार छु। जताभावी पूर्व पदाधिकारीलाई दिने कुरा चाहिँ रोक्नु पर्दछ। सुरक्षाकर्मी थ्रेट भएका मान्छेलाई दिनुपर्छ, तर पैसा दिने र सुविधा दिने कुरा चाहिँ बन्द गर्नुपर्छ। ल भन्नुहोस्, अब पुग्यो? सिजनमा हो, अन्त छैन।
कुरा आइरहेको छ, कति थप्नु पर्ने, पुगेन भने?
यो पहिलो कुरा के हो भने यसमा कुनै सत्यता छैन।
र बढ्ने भन्ने कुरो हुनै सक्दैन, घट्छ बढ्दैन,
घट्छ, घटाउनुहुन्छ?
बरु घट्ला, बढ्ने कुरो छँदै छैन। तर चाहिँ यस विषयमा कानुन चाहिन्छ भनेर कानुनको ड्राफ्टको कुरा चाहिँ सरकारले गरे होला, तर बाहिर सार्वजनिक रूपमा मिडियामा चाहिँ बढाउन खोज्यो भनेर आयो, त्यसमा कुनै सत्यता छैन। यो भ्रमपूर्ण कुरा हो, बढाउने कुरो छैन। भोलि कानुन आयो भनेदेखि घट्ला, बढ्न चाहिँ बढ्दैन। बरु चाहिँ घटाउने कुरा हामी गर्छौँ, बढाउने कुरा त गर्दै गर्दैनौँ, निश्चिन्त भयो हुन्छ।
किन नबढाउन खोज्नु भएको?
होइन, हाम्रो देशको साधन स्रोतलाई हामीले हेर्नु पर्यो नि। हामीले घाँटी हेरेर हाड निल्ने भनेर भन्छन् होइन। हाम्रो देशको स्रोत र साधन र क्षमतामा मध्यनजर राखेर हामीले चाहिँ सेवा सुविधाको कुराहरू चाहिँ गर्नुपर्छ। अहिले सीमित स्रोतबाट धेरै अरू महत्त्वपूर्ण काम गर्नु हामीले पर्छ। हामीले भएकै साधन स्रोत चाहिँ राम्रोसँग सदुपयोग भएन, विनियोजन राम्रो भएन भन्ने कुरामा त म निरन्तर कुरा उठाइराख्ने मान्छे हो। त्यसकारण अहिले चाहिँ कुनै पनि निकाय, चाहे चाहिँ पूर्व पदाधिकारी हुन्, विशिष्ट व्यक्तिहरू हुन्, अहिले हामीले चाहिँ खर्च बढाउने, सेवा सुविधा बढाउने त्यो सुविधा हामी कसैलाई छैन, त्यो गर्न हुँदैन।
मान्छे तपाईँहरूले चाहिँ बाहिर हुँदैन भन्नुहुन्छ, भित्रबाट सुटुक्क फेरि काम चाहिँ बढाइदिने काम गर्नुहुन्छ।
कसरी सुटुक हुन्छ यो?
कुनै कुनै कामहरू त्यस्ता भइ पनि रहेका छन्
सुन, कानुन बनेर यहाँ चाहिँ संसदमा छलफल भएर निर्णय हुने कुरा पनि कुनै सुटुक्क गरेर हुन्छ कहीँ? सुटुक्क त सुन, सेवा सुविधा दिने कुराहरू सुटुक्क गर्नै सकिँदैन।
कतिपय कुराहरूमा। अर्को कुरा, जस्तै अहिले सडकमा चाहिँ राजतन्त्र पक्षधरहरू सडकमा आइराख्नु भएको छ, नेपाली काङ्ग्रेसले चाहिँ कसरी हेरिरहेछ, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
हामी स्पष्ट छौँ। हामीले हिजो संवैधानिक राजतन्त्रलाई माने पनि थियौँ। राजा चाहिँ एकताको प्रतीक भएर बसुन्, निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ शासन सत्ता चलाउन्, यही नै उपयुक्त हुन्छ भनेर हामीले मानेकै हो। राजाले त्यसमा नमानेर सम्पूर्ण अधिकार मलाई चाहिन्छ भनेर चाहिँ अधिकारहरू आफ्नो हातमा लिइसकेपछि अब भएन भनेर हामी त्यो निष्कर्षमा पुगेर गणतन्त्र स्थापना भएको हो। त्यसकारण भोलि के ग्यारेन्टी छ फेरि त्यस्तै के हुने अवस्था आउँदैन भने के ग्यारेन्टी छ? त्यसकारण त्यो खाले जोखिम हामी कोही पनि नेपाली जनताले चाहिँ अहिले चाहिँ लिन चाहँदैन।
तपाईँहरूबाट त नेपाली जनताहरू वाक्क दिक्क त भइसक्नुभयो, यो त उदाहरण हो नि,
होइन, तपाईँले भन्दैमा नेपाली जनता सुन न, आम नागरिकको जिम्मेवारी तपाईँले नै ल्या जसरी कुरा गर्नु भएन।
होइन? आम नागरिकमा वितृष्णा त उठेको छ नि, होइन? आएका त छन् नि माननीयज्यू।
जनताले निर्वाचित गरेर आएको हामीहरू हौँ होइन। जनताले नै निर्वाचित गरेर आएकाहरूले चाहिँ शासन सत्ता चलायो। निर्वाचित नभएर आएकाले चाहिँ जनताको कुरा गर्ने, निर्वाचित भएर आएकाले चाहिँ जनताको कुरा नगर्ने काहीँ हुन्छ?
त्यसो भए त्यसो मान्छे।
डाक्टर साहब नमस्कार, मलाई चाहियो नि, कहाँ भाग्न पाइयो त यसरी? एक मिनट।